नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। यो कार्यक्रम अपराध र अपराधी विरुद्धको अभियान र हामीले यस कार्यक्रममा विभिन्न खाले आपराधिक घटनाहरूलाई चिरफार गर्ने गर्दछौँ। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटेका छौँ गृहिणी एक महिलाले ठुलो अपराध गर्छिन् भनेर धेरैले कल्पना गर्न सक्दैनन्, तर कल्पना नगरेर के गर्ने? पोखरामा एकजना महिलाले 50 करोडभन्दा बढी ठगेर भागेकी छन्। ती महिला को हुन्? हेर्नुहोस् यो रिपोर्ट।
देवी कुमारी थापा भुजेल, स्याङ्जा जिल्ला फेदी खोला घर, एकताका औषधि व्यवसायी सङ्घ गण्डकीकी कार्यालय सहयोगी, पति भारतीय सेनामा कार्यरत, पोखरामै घर बनाएर बसिन्। नेपाली समाजमा 1-2 करोड रुपैयाँ ठगेर भागेको खबर बेला बेला नआउने होइन। सामान्यतया अनेक बहानामा गाउँटोल छिरेका पुरुषले लिटीपिटी पारेर पैसा बटुलेर भागेको खबर अखबारहरूले पनि भेटाउँछन्। आम नेपालीलाई लाग्छ ला फेरि ठगिएछन् भन्दै केही दिनमै बिर्सिन्छन्। तर पर्यटकीय नगरी पोखराबाट विभिन्न पेसा व्यवसाय गर्ने 52 जनाबाट झन्डै 50 करोड रुपैयाँ ठगेर एउटी महिला गुमनाम भएपछि पोखरामा सनसनीको तातो हावाले धेरैको पेट पोलेको छ। महिलालाई रकम दिने कतिपयको त उठीबास हुने देखिएको छ। कतिले यसलाई गुपचुप राखेर मन मनै जल्न खोजेका छन्। स्याङ्जा फेदी खोलाको भाट खोला घर भएकी देवी कुमारी थापा भुजेल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 14 चौथे स्थित स्वागत नगरमा बस्छिन्। उनको लवाई खुवाई समाजमा हाइफाई देखिन्थ्यो। पति करिब 3 महिना अघि मात्र भारतीय सेनाबाट अवकाश भएर पेन्सन पट्टा बुझेर घर आएका थिए। छोरा छोरीहरू पोखराका विभिन्न निजी तथा महँगा स्कुलमा पढ्थे। जेठी छोरी अमरसिंह उच्च माविमा, अर्की छोरी कास्की मोनोटाइज र छोरा पोखरा पब्लिकमा पढ्थे। देवी कुमारीको घरमा मानिसको आउजाउ मात्रै हुन्थेन, छिमेकीहरू पनि दङ्ग पर्थे। कति आफन्तजन र इष्टमित्र देवीलाई पाहुना पासा स्वागतमै भ्याइ नभ्याइ छ भन्थे। केही दिन अघि बिहान 11 बजेतिर छर छिमेककै अगाडि हातमा सानो झोला र छोरा छोरीसहित हिँडेका थापा दम्पति राति घर नफर्किएपछि भोलिपल्ट अर्को सनसनीको तातो हावाले मच्चायो खैला भइन। गाईगुई एक कान दुई कान मैदान भयो। देवी कुमारी थापा भुजेल फरार भइन्। देवी कुमारी थापा भुजेल रकम ठगी गरेर भागेको हल्ला आगो सरी फैलियो सबैतिर। त्यसपछि देवी कुमारी थापा भुजेलको घर अगाडि एक एक गरेर मानिस जम्मा हुन थाले। बल्ल पो पोल खुल्यो, देवी कुमारी थापा भुजेल कोसँग कति रकम असुलेर भागेकी रहेछन्। तत्काल जम्मा भएका 52 जना पीडितले आफूहरू ठगिएको रकमको लेखाजोखा गरी प्रहरीमा उजुरी दिएपछि पोखराको चौथेमा वैभव जिन्दगी बिताएकी देवी कुमारीको खर्च वर्च धान्यहरू धमाधम समाजमा चिनिन थाले साहुको आवरणमा। 52 जनालाई भाका राखेर फरार भइन् देवी कुमारी।
देवकुमारीले 52 जना मानिसलाई कसरी विश्वासमा लिइन् र कसरी ठग्न सफल भइन् त्यो त हामीले हेरि नै हाल्यौँ। अब लियौँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामीले चर्चा गरिरहेका छौँ पोखरामा भएको 50 करोड रुपियाँ ठगीका बारेमा। देवकुमारीले 50 करोड रुपियाँ ठगेको जब प्रहरीलाई उजुर पर्यो र त्यो उजुर पनि सामूहिक रूपमा, त्यो उजुरपछि प्रहरीले अनुसन्धान सुरु गर्यो।
तर अनुसन्धान त्यति बलियो भएन। किन फितलो छ?
देवी कुमारी भुजेलले केही महिना अघिदेखि नै पोखराबाट भाग्ने योजना बनाएको खुलेको छ। पछिल्लो चरणमा धेरैजनासँग रकम लिएर जिन्दगीलाई विलासीमय बनाएकी भुजेलले अनेक पासा फ्याँकेर साहुलाई ऋण दिउँ दिउँ लाग्ने बनाएकी थिइन्। कोहीसँग श्रीमान अमेरिका पठाउने भनिन्, कोहीसँग जग्गा किन्न बैना मागिन्। चिन्जानका व्यक्तिले देवीको जिन्दगी देखेर नपत्याउने कुरै भएन। दिए पनि देवी पतिसहित 3 सन्तान लिएर कहाँ गइन् भन्ने खुलेको छैन। पति भारतीय सेनामा रहेकै बेला देवीले धेरैसँग पैसा लेनदेन गरेर मन जितेकी थिइन्। देवीको रूप, बानी, बोली चालचलन राम्रो भएकै कारण धेरैले उनलाई पत्याए। मागेको बेला रकम दिए। आखिर नचिनेको कोही अजनबी थिएनन् देवी कुमारी। पति लक्ष्मणसँग बिहे हुनु अघि नै देवी पोखरामा जग्गाको काम गर्थिन्। त्यही बेलामा उनले धेरै व्यापारी व्यवसायीसँग सम्बन्धको गहिरो जग हालेकी थिइन्। त्यही जगमा उनका पतिले साथीभाइ मात्र नभएर नजिकका आफन्तको समेत रकम बटुल्न भ्याइन्। भारतीय सेनामा भर्ती भएर 18 वर्ष एउटै पल्टनमा काम गरेर सँगै एकै दिन करिब 3 महिना अघि पेन्सनमा आएका होमबहादुर गुरुङसँग देवी कुमारी भुजेल र उनका श्रीमान लक्ष्मणले कहिले सापटी त कहिले जग्गा खरिद गर्ने भनेर 87 लाख रुपैयाँ लिए। पैसा फिर्ता गर्न भनेर दिइएका विभिन्न बैंकका चेक पनि हात पारे होमबहादुरलाई। तर ती चेकबाट रकम झिक्न जाँदा कहिले खातामा रकम नहुने त कहिले हस्ताक्षर मिल्थेन। रद्दी चेक समातेर हेमबहादुर पनि पछुताइरहेका छन्, ठगिए भन्दै।
हामी भर्खरै पेन्सन आएको, भर्खर भर्खर पैसा पनि हामीले पाएको थियौँ होइन क्याम्पबाट। अस्ति नै इन्टरभ्यू एक दुई दिन अगाडि, एक दुई दिन फरकमा हामी इन्टरभ्यू पनि भएको हो क्याम्पमा चाहिँ। त्यसपछि अब पहिला त भन्दै थियो मेरो अलिकति एउटा जग्गा पनि छ माथि, एउटा मैदा गरेर राखेको थिएँ मैले, त्यो जग्गा मैले पास गर्नु भ्याएको छुइनँ। अनि त्यो चाहिँ सँगै मिलिजुली गरौँला भन्ने कुराहरू भयो। त्यसपछि पैसाहरू यसो मिलाइदिनुहोस् न, एउटा दिदीको जग्गा पास गर्नु छ आजै भन्ने, कहिले 30 कहिले 40 लाख यसरी गर्दा गर्दा चाहिँ मैले चाहिँ अँ त नि मलाई पनि सहयोग गरिदेला नि भनेर चाहिँ मेरो पैसा अनि चाहिँ नातेपातेको यसो कलेक्सन गरेर मैले उहाँको काम चलाइदिउँ। त्यसपछि फेरि मलाई पनि उ गरौँ। त्यसपछि असोजपछि एउटा मिलेर एउटा राम्रो जग्गा हानौँ भन्ने कुरा भयो। टोटल मेरो 74 हो लाख।
कागज गराउनु भएको छ?
कागज त मेरो कागज भनेको यही चेक हो।
2 वर्ष अघि साउथेमा रहेको घर बेचेर डेरामा बसेकी सिर्जना पराजुलीले पटक पटक गरेर सयकडा 2.5 रुपैयाँ ब्याज लिने गरी 89 लाख रुपैयाँ देवी कुमारी भुजेल थापालाई कागज गरेरै ऋण दिए। पतिको मृत्यु, बिहे गर्ने उमेरका पढे लेखेका छोराछोरीलाई कसरी पाल्ने र विवाह गरिदिने पिरलोमा छिन् सिर्जना कि बढी ब्याजको लोभमा ऋण दिँदा चुर्लम्म डुबेपछि।
कसैलाई पनि नभन्नु है त है, तपाईँ हामीबाट बाहिर लानु कुरा नलानु है भनेर लिएको, हाम्रो नि त्यसरी लिएको।
सबैलाई त्यही नै भन्ने नि, सबैले त्यही भन्ने नि।
सबैलाई त्यही भन्ने। अब कोही अब टाढाको मान्छे आयो भने त्यस कहाँ नजा भन्ने। खासै त्यति उ भएन। त्यही कागजी अनुसार त्यही 89 लाख रुपियाँ कागजमा हो। अनि 60 लाख रुपियाँ उसले दियो। 60 लाख दिएकोमा फेरि 10 लाख फिर्ता ल्यायो। 10 लाख फेरि 2-3 दिनमा फिर्ता ल्यायो। अनि त्यो 50 लाख चाहिँ पाइयो भनौँ न, 2 वर्षको ब्याज भने पनि जे भने पनि त्यही 50 लाख।
छिमेकी खिमा कुमारी राणा आँखै अगाडि घर छाडेर हिँडेका पनि भोलिपल्ट थाहा पाएको बताउँछिन्, ठगिन उनी पनि।
के अरे एकचोटि छ 9 लाख छ, एकचोटिको के अरे 3 लाख छ, एकचोटि 6 लाख छ, एकचोटि 10 लाख छ। त्यहाँबाट फेरि एक रकम फेरि मैले के अरे दाइले यहाँ राखिदियो भनेर के अरे राखिदिएँ, यताउता चलायो नि दिएँ बहिनी भनेर कागज नरिकन 6 लाख लगेछ।
कागज छैन नि, मैले त यो असोजको महिना मलाई जसरी पनि दिनुपर्छ भनेर दिएको मैले 6 लाख रुपियाँ। यहाँ माग्न पनि म कहिलेबाट गइरहेको छु, म 1-1.5 महिना भयो मैले मागिराखेको।
1 करोड रुपैयाँभन्दा बढी रकम कागज नै नगरी लिएकी रहेछिन् श्रीकान्ति गुरुङसँग। आफू ठगिएको के प्रमाण देखाउने उनीले चाहिँ। देवी कुमारीको परिवारले ठगेपछि होमबहादुर गुरुङले त फसेको पैसा उठ्छ कि भनेर ज्योतिषकोमा सहारा पनि लिए। ज्योतिषले भने बमोजिम काठमाडौँका गल्ली गल्लीमा खोजे तर भेटेनन्। भन्छन् भेटेको खबर दिनेलाई 20 लाख रुपैयाँ पुरस्कार दिन हुन्थ्यो बरु। यति चतुर थिइन् कि देवी कुमारी उनले गरेको कारोबार कसैलाई थाहा थिएन। त्यो मेरो शत्रु हो, त्यहाँ नजानु, जान हुँदैन भनेर एकले अर्कोसँग सम्पर्क गर्न नै दिँदैन थिइन् र लिएको ऋणबारे सबै चुपचाप थिए। देवी र उनका पति विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी समेत परेको छ।
तीमध्ये हाम्रो पीडितहरूमध्ये केहीले खोज तलासको निम्ति भनेर उजुरी दिनुभएको छ महिला सेलमा उहाँ देवी थापाको विरुद्धमा अथवा देवी थापा हराउनु भयो भनेर खोज तलासको लागि दिनुभएको छ। त्यस अन्तर्गत हामीले अब यो हामीभन्दा माथिल्लो कार्यालयहरूमा हामीले पठाइसकेका छौँ, हेडक्वार्टरसम्म जानकारी छ। खोज तलास बाहिर गएको भए बोर्डरतिर चाहिँ हामीले त्यो पत्र पुगिसकेका हुनाले बोर्डरबाट निक्लिन नदिनुको निम्ति चाहिँ हामीले लेखेर पठाएका हुन्छौँ। भने अब भारततिर गएको भए यदि यहाँबाट उहाँ भारत नै जानुभएको छ, सपरिवार भारत जानुभएको छ भने त्यसको निम्ति चाहिँ खोज्ने प्रक्रिया के हुनसक्छ, विभिन्न प्रक्रियाबाट हामी खोज्ने अथवा त्यसमा पीडितहरू जो हुनुहुन्छ उहाँहरू आफै पनि उहाँको आफन्त जो भाग्या छ देवी थापा हुनुहुन्छ, उहाँ कोसँग जानुहुन्छ आफन्तहरू, इन्डियामा आफन्तहरू को छ उहाँहरूसँग कहाँ पुग्न सक्ने हुन्छ।
आधिकारिक विवरण नभए पनि कम्तीमा 50 करोड रुपैयाँ ठगेको अनुमान छ प्रहरीको। यसअघि न देवी विरुद्ध प्रहरीमा उजुरी थियो, न त कतै साथीभाइ बीच गुनासो। नाताको गाता हालेर अनि ऋण दिनेकै खाता च्यात्दै पाता खुस्काउँदै कहाँ गुमनाम भयो होला देवी र उनका परिवार।
देवकुमारीले पोखराको एउटा टोल नै सुनसान बनाएर करोडौं रुपियाँ उठाएर कहाँ भागिन्? प्रहरीले किन भेट्न सकेन? अब ल्याउँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ पोखरामा भएको 50 करोड ठगीका बारेमा। देवकुमारीलाई प्रहरीले किन समाउन सकिरहेको छैन? यसको पछाडि राजनीतिक कारण हुन सक्छ अनुमान गर्न थालिएको छ। आउनुहोस् त्यो अनुमानका सम्बन्धमा हामीले तयार पारेको यो रिपोर्ट हेरौँ।
देवी कुमारी भुजेलले ठगी गर्दा उनलाई लगानी गरेकै कारण कतिपय सर्वसाधारणको उठीबास हुने अवस्था छ। जब देवी कुमारीले पोखरा छाडेर भागिन्, उनले ठगेका भनिएका राजनीतिक नेता तथा यातायात व्यवसायी समेत पीडित भइयो भन्दै थाप्लोमा हात राखेर झोक्राइरहेका छन्। थाप्लो समात्न बाध्यमध्ये एक हुन् नेकपा एमालेमा प्रवेश गरेका तत्कालीन नेकपा माओवादीका पोलिट ब्युरो सदस्य बालकृष्ण काउछा मगर। पत्नी बालुमाया पुनले देवी कुमारी थापा भुजेललाई 51 लाख रुपियाँ रकम लगानी गरेको तथ्य बाहिर आएको छ। धर्मपत्नीले फसाएको रकम उठाउन नेता बालकृष्ण छाउ मगर सक्रिय भएका छन्, तर उनको निवर्तमान पार्टी नेकपा माओवादी केन्द्रले आर्थिक अनियमितता गरेको आरोप लगाएका कारण उनी झन अप्ठ्यारोमा परेका छन्। पार्टीले कारवाही गर्ने उद्देश्यका साथ स्पष्टीकरण मागेपछि उनी माओवादी केन्द्र छोडेर एमाले अध्यक्ष केपी ओलीको हातबाट पार्टी सदस्यता लिँदै एमालेमा ओत लाग्न आए। यद्यपि उनीमाथि लागेको आरोप सेलाएको भने अझै छैन। पृथ्वी राजमार्ग बस सञ्चालक समितिका वरिष्ठ पदाधिकारी त फसेको रकम कसरी उठाउन सकिन्छ भनेर पीडितको झुन्ड बोकेर कहिले प्रहरी कार्यालयमा त कहिले प्रशासनको ढोका धाइरहेका छन्।
प्रहरी प्रशासनको सुरुवाती रवैयाले पीडितहरू नै निराश भए पनि अहिले सपरिवार बेपत्ता भनिएकी देवकुमारी थापा भुजेल समातिनेमा आशावादी छन्। यति ठूलो रकम देवी कुमारी थापा भुजेल एक्लैले ठगेको र उपयोग पनि उनी एक्लैले गरेकोमा पनि पीडितहरूमा आशंका छ। यति ठूलो रकम ठग्ने कार्यमा नेकपा माओवादी केन्द्रका स्थानीय नेता समेत रहेका पोखराकै एक प्रतिष्ठित औषधि व्यवसायीको समेत हात रहेको अनुमान पीडितहरूको छ। देवी कुमारी थापा भुजेलले विभिन्न बहानामा बटुलेको यति ठूलो रकम ती औषधि व्यवसायीले उपयोग गरेको चर्चा पोखरामा चल्ने गरेको छ। तिनै औषधि व्यवसायीले ठगी कार्यमा संलग्न रही सपरिवार बेपत्ता भएकी देवी कुमारी थापा भुजेल आफ्नो सम्पर्कमा रहेको र उनलाई उचित वातावरण बनाएर पोखरा ल्याइदिने वचन पीडितलाई दिएका छन्। उता जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी खडकबहादुर खत्री पीडितहरूले देवी कुमारी थापा भुजेल विरुद्ध ठगी मुद्दा दर्ता गरेको बताउँछन्।
उहाँको नाम चाहिँ देवी थापा हो। देवी कुमारी भुजेल श्रीमान थापा भएको कारणले थापा ब्राकेटमा लेख्नुहुन्छ। यो वडा नम्बर 14 पोखरा महानगरपालिकाको वडा नम्बर 14मा बस्नुहुन्छ भन्ने हामीले बुझेका छौँ, त्यो जानकारी आएको छ। त्यहाँ बस्ने सिलसिलामा वरिपरिका छरछिमेक साथीभाइहरूसँग चाहिँ विभिन्न बहानामा, जस्तो कहिलेकाहीँ घडेरी किन्ने, किन्नको निम्ति सरसापट्टि माग्ने, कहिले अब गाडी किन्नु छ भन्ने अथवा विदेश पठाउन सक्छु भन्नेसम्मको कुराहरू राखेर विभिन्न अब अहिलेसम्मको जानकारी अनुसार 50 जना जति हामी पीडित छौँ भनेर आउनु भएको छ। हामीहरूसँग उहाँले चाहिँ धेरै रकमहरू दिनुभयो भन्दाखेरि कति हो भन्दाखेरि अब उहाँहरूले आफ्नो रकमको डिनोमिनेसन पनि दिनुभएको छ, कतिपय टिपेर दिनुभएको छ, कतिपय एउटा ठगीमा जारी जस्तो बनाएर दिनुभएको छ। हामीहरूसँग उहाँले चाहिँ धेरै रकमहरू दिनुभयो भन्दाखेरि कति हो भन्दाखेरि अब उहाँहरूले आफ्नो रकमको डिनोमिनेसन पनि दिनुभएको छ, कतिपय टिपेर दिनुभएको छ, कतिपय एउटा ठगीमा जारी जस्तो बनाएर दिनुभएको छ। अब अहिले हामीले उहाँलाई जो यो काम यो करतुत गरेर भाग्नु भएको छ, फरार हुनुभएको छ, उहाँहरूलाई खोज तलास गर्ने कामहरू भइरहेको छ।
उनी काठमाडौँमा लुकेर बसेको सूचना पीडितहरूले पाएका छन्। जे जस्तो भए पनि नागरिकको डुबेको रकम उठाउन र त्यसबीचमा पनि गैर कानुनी काम भएको भए उचित कारवाही गर्न पछि पर्नु लज्जाको विषय बनेको छ। प्रहरी प्रशासनले कुनै पनि प्रलोभनमा नपरी पीडक देवकुमारी थापा भुजेललाई पक्राउ गरेर कारवाही गर्न डराउन हुन्न।
ठगी मात्र होइन, जुन कुनै अपराध गरे पनि अपराधी कुनै न कुनै दिन कानुनको दायरामा आउनै पर्छ। देवकुमारी पनि कुनै दिन प्रहरीको कठघरामा अर्थात् कानुनको दायराभित्र आउने नै छन्। आजको कार्यक्रममा हामीले देवकुमारीले गरेको 50 करोड ठगीका बारेमा चर्चा गर्यौं। यो कार्यक्रम हो CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड। यसमा हामीले अपराध र अपराधसम्म सम्बन्धितको नजिकबाट चिरफार गर्ने गर्दछौँ। आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर 410 72 36 वा हाम्रो इमेल आइडी cmw.janta@gmail.com मा पनि। र तपाईका टोल छिमेकमा कुनै आपराधिक घटना भए हाम्रो इमेल ठेगाना वा नजिकको प्रहरीमा खबर गर्न सक्नुहुनेछ। आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।